भाइ बैनी हुर्काउँदा नै पुरै जोबन गयो। बा सानैमा बित्नुभयो, आमाले मेरै आश गर्नुभयो। सबै कुरा आफू नपढी नपढी भाइ बहिनीलाई विदेश पठाएको छु। उनीहरूले मलाई सहयोग गर्लान्, मलाई केही पर्यो भने गर्लान् भन्ने आश गरौँ कि नगरौँ दिदी? आमाले पनि खालि मसँग आश गर्नुहुन्छ। मेरो बिहा पनि भएको छैन, बिहा गरौँ भने पनि आमा एक्लै हुनुहुन्छ कि भन्ने डर हुन्छ। के गरौँ के गरौँ भइरहेछ। सबै खर्च, आफ्नो सेभिङ केही पनि छैन। कमाए जति सबै भाइ बहिनीलाई लगानी गरेँ। अहिले आमालाई पैसा पनि पठाउँदैनन्। उनीहरू आफ्नै जीवनमा खुसी भयो हुन्थ्यो भन्ने मात्रै मेरो छ। अब एज अ पेरेन्ट म नै बाउ भएँ उनीहरूको, सानै थिएँ, मैले हुर्काएँ। के गर्ने होला दिदी, मलाई राम्रो सल्लाह दिन, खालि त्यही सोचाइ आउँछ, मलाई सहयोग गर्छन् कि गर्दैनन् होला, मलाई के गर्लान् कसो गर्लान् भनेर। मैले चाहिँ त्यो भाइलाई अब पछुतो गरौँ कि नगरौँ भन्ने कुरा के, अब तपाईँले त्यतिखेर जे ठिक लाग्यो त्यही गर्नुभयो। अब त्यसमा रिग्रेट गरेर बस्नुभन्दा पनि त्यो भाइलाई चाहिँ नि भाइहरूसँग केही आश नगर्नु, तर आमाको जिम्मेवारी चाहिँ भाइहरूलाई छोडिदिनु। अब आमालाई केही खर्च चाहिएको छ, केही छ भने चाहिँ नि भाइहरूलाई, भाइ बहिनीलाई नै तिमीहरूले आमाको लागि पैसा पठाइदेऊ, म मुद्दतीमा राखिदिन्छु, मुद्दतीबाट आएको पैसाले खर्चले उहाँको चाहिँ जीवन उपार्जन हुन्छ। तपाईँ चाहिँ आफ्नो जीवन जिउनतिर लाग्नु, बिहा गर्नु, छुट्टै बस्नु, आमासँगै नबस्नु। एउटै घरमा दुईवटा केटी मान्छे बस्नलाई अलिक गाह्रो गाह्रै हुन्छ। म पहिला आएको भन्ने हुन्छ, उसलाई पनि फेरि आफ्नो हुन्छ। तपाईँ फेरि आमाको बुवा बितेपछि तपाईँ चाहिँ इमोसनली तपाईँको बुवाको रोल खेलिरहनु भएको छ आमाको जीवनमा पनि के, र तपाईँको सम्बन्ध बिग्रिन सक्ने एकदम धेरै सम्भावना हुन्छ। तपाईँलाई जेसुकै अराए पनि तपाईँको श्रीमतीले, नयाँ आउने श्रीमतीले बिहा गर्नुभएको छैन, अब गर्ने सुरु होला। तर म चाहिँ आफू ग्रो नभइकन, आफूले पैसा नजम्मा नगरिकन चाहिँ बिहा गर्दिनँ र छुट्टै बस्ने, आमालाई छुट्टै राखिदिने। आमाको आफ्नै फ्रिडम हुन्छ, आफै पकाउनुहुन्छ, खानुहुन्छ, मन्दिर जानुहुन्छ, केही काम गर्नुहुन्छ, हुन्छ नि, आफ्नै हिसाबले गर्नुहुन्छ। तपाईँ र तपाईँको श्रीमतीको बिचमा चाहिँ अरूलाई लिएर आउँदिनँ। तपाईँले आफ्नो परिवारको लागि, तपाईँ बुवा हुनुभयो के त्यो घरको, तपाईँ बुवा हुनु पर्दैन थियो, बनाइयो, बाध्यता भयो। अब चाहिँ आफ्नो लागि र आमालाई पछि नसक्ने अशक्त भएपछि गर्नु छँदैछ होइन, तर अहिले चाहिँ नेक्स्ट कम्तीमा नि 15-20 वर्ष तपाईँ भर्खरकै हुनुहुन्छ भनेपछि आमा पनि अझै गर्न सक्नुहुन्छ। 70-80 वर्षमा त मजासँग आफ्नो गरेर खाने हो भने मान्छे सकभर इन्डिपेन्डेन्ट नै छोडिदिएर जहाँ बस्छन् त्यही नै मेन्टेन गरेको र छोडिदिएको राम्रो हुन्छ कि, कग्निटिभली पनि भन्छ म चाहिँ प्रोफेसनली भन्दाखेरि होइन पनि तपाईँ चाहिँ आफूलाई बनाउनुतिर लाग्नु, जे गरे ठिकै छ उनीहरूले जहाँ। अनि आमाको लागि चाहिँ भाइ बहिनीलाई जिम्मा छोडिदिनु। अब उनीहरूलाई पैसा पठाइदिएँ, म राखिदिन्छु, म चाहिँ अब गर्न सक्ने छैन, मैले जति गरेँ गरेँ, तिमीहरूलाई गरेँ। अब तपाईँले ऋण दिएर गर्नुभयो कि भाइ बहिनीलाई विदेश पठाउँदाखेरि ऋण मलाई ऋण तिरो भनेर भनाए भए पनि हुन्थ्यो, एजुकेसनमा लगानी गरेको भए कि अलिअलि पैसा दियो मलाई, तिमीहरूले यत्रो गरेँ मलाई पठाइदियो भनेर भने पनि भन्न सकिन्छ। अब दिन्छन् दिँदैनन् आफ्नो ठाउँमा छ, दिएनन् भने झन् चाहिँ दुःखी भइन्छ, सम्बन्ध बिग्रिन्छ। अब तपाईँको इच्छाको कुरा हो के छ भनेर भन्दाखेरि अब जबसम्म तपाईँले गरिराख्नुहुन्छ नि अरूले स्टेप इन गर्दैन, एकजनाले गरेपछि गरेको गरे हुन्छ अरूलाई। त्यही भएर अब तपाईँको इच्छाको कुरो, मैले चाहिँ आफ्नो मुटु दह्रो बनाउँछु, आफ्नोमा फोकस गर्छु, एक पैसा म अरूलाई खर्च गर्दिनँ। अब भाइ बहिनीलाई जिम्मा दिने आमाको, अनि त्यसपछि आमालाई पनि फ्रिली छोडिदिने, आफू पनि फ्रिली, अनि आफ्नो बिहा गर्ने, छुट्टै लिएर बस्ने। त्यो भयो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ। सँगै बस्यो भने चाहिँ नि मैले त्यही भनेकै सम्बन्ध टिक्न गाह्रो हुन्छ। तपाईँले बिहा गर्नुभयो भने पनि आफैमा हो, नजिकै बस्नु तर छुट्टै भान्सा गर्नु के, आफ्नो फ्रिडम छोडिदिनुपर्छ सबैलाई के। त्यो एउटा कुरा चाहिँ तपाईँ बुवाको रोल भइरहेछ, कति कुरा चित्त बुझ्दैन, कति के हुन्छ, तपाईँको श्रीमतीले कसरी बोलेको, तेरो छोरीले तेरो बुवाले यस्तो भनी भने जस्तो हुन्छ। फेरि तपाईँलाई यो it's so complicated है। यो चाहिँ नि मैले चाहिँ त्यही भनेर सम्झाएँ। कतिजना भाइ बहिनीहरू त्यही स्टेजमा हुनुहुन्छ होला कि, त्यो मैले भिडियो बनाएको।